आज घरभित्रको कुरा गर्दैछु, सुन्नुस् है। एउटा कुरा गहिरिएर सोच्नु भएको छ कहिले? श्रीमतीको मुखबाट निस्केको एउटा लापरवाही शब्दले श्रीमान घरबाट निस्केर हिँड्यो भने त्यो दिन घर मात्रै होइन, पुरै जिन्दगी सुनसान हुन थाल्छ। यदि श्रीमतीले जथाभावी बोलेको शब्दले श्रीमानको मनमा गहिरो चोट पुर्यायो र त्यो चोट बोकेर श्रीमान घर छोडेर हिँड्यो भने सोच्नुहोस्, त्यो हजुरको घर मात्रै रिक्त हुँदैन, हजुरको जिन्दगी नै रिक्त हुन्छ। किनभने शब्दले लागेको चोट शरीरको चोट जस्तो हुँदैन। शरीरको घाउ त समयसँगै निको हुन्छ, तर मन च्यातिएको छ भने त्यो कहिले पनि पहिले जस्तै रिपेयर हुँदैन। बुझ्नुहोस्, कहिल्यै पनि हुँदैन। केटा मान्छे जब मन दुखाएर घर छोडेर हिँड्छन् नि, उनीहरू केवल दूरीमा मात्र टाढा जाँदैनन्, उनीहरू मनबाटै टाढा पुग्छन्। त्यो टाढापन बोलचालको हुँदैन, त्यो टाढापन निर्णयको हुन्छ। र जब मन टाढा पुग्छ, उनीहरू अल्टरनेट बाटो खोज्न थाल्छन्। कसैले बुझ्ने ठाउँ, कसैले शान्ति दिने ठाउँ, कसैले आफूलाई कदर गरिदिने ठाउँ। र बिस्तारै उनीहरू त्यस्ता निर्णयहरू गर्दै जान्छन् जसले त्यो घरमा फर्किनु नपर्ने बनाइदिन्छ। त्यसैले कहिल्यै पनि यस्तो नसोच्नुहोस् कि श्रीमानको मन दुखाएर म आफ्नो जिन्दगी सजिलो बनाउँछु। त्यो सजिलो जिन्दगी होइन, त्यो आफैले आफैलाई खोक्रो बनाउने बाटो हो। हेर्नुहोस्, श्रीमती भनेको घरको टुकी हो जसले न्यानो दिन्छ, उज्यालो दिन्छ, र श्रीमान भनेको सूर्य हो जसको घामले जिन्दगी चल्छ, उमङ्ग आउँछ, हिम्मत आउँछ। आज श्रीमानको माया, उसको साथ, उसको जिम्मेवारीले तपाईँको जिन्दगी कति सहज छ, कति सुरक्षित छ, यो कुरा धेरैलाई गुमाएपछि मात्रै थाहा हुन्छ। त्यसैले बुझ्नुहोस्, घर शब्दले होइन, सम्हालेर बोलेको शब्दले बस्छ र सम्बन्ध प्रेमले मात्र होइन, सम्मानले बाँचिरहन्छ। ल, मेरो विचार कस्तो लाग्यो कमेन्ट गर्नु है, अनि अहिलेसम्म मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु है त।